अन्तत दोस्रो पटक आज सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति भए र आजै सुदन गुरुङको शपथ पनि हुँदैछ। तपाईँले नै भन्नुभएको थियो सुदन गुरुङ अब जिन्दगी गृहमन्त्री बन्दैन, तर सुदन गुरुङको यो गृहमन्त्रीमा यो दमदार इन्ट्रीलाई तपाईँले कसरी लिनुभएको छ?
अब दमदार इन्ट्रीलाई त अब ठिकै छ, अब भइसकेपछि के भन्ने, अब म चाहिँ नि अचम्मित नै छु उनी गृहमन्त्री कसरी बने भन्ने कुरा। अब बनिसकेपछि त मैले अचम्म मान्ने कुरो भएन, स्वीकार्ने कुरा आयो होइन। हेरौँ, स्वीकारौँ होइन, पछि अब हेरौँ उनले चाहिँ नि अब राम्रो एक्सन गर्दै गए हुनसक्छ उनी प्रधानमन्त्री पनि होलान्, होइन नराम्रो एक्सन गऱ्यो भने 5-6 महिनामा उनी फेरि जान्छन्।
तपाईँले भन्नुभएको थियो क्या सुदन गुरुङ दोस्रोचोटि गृहमन्त्री जिन्दगी बन्दैन लेखेर राख्नुहोस् भनेर, तपाईँले कुन आधारमा भन्नुभएको थियो त्यो कुरा?
अब
र आज गृहमन्त्री बन्दै गर्दा, सुदन गुरुङ बन्दै गर्दा आफूले बोलेको कुरा नमिल्दा कस्तो लाग्दैछ?
होइन, बोलेको कुरा नमिल्दा भन्नुभन्दा सिचुएसनै त्यस्तै छ। अब अहिले चाहिँ तपाईँको कुन किसिमबाट के अरे चुनाव सम्पन्न भयो त्यो सबैलाई थाहा छ होइन। म त छाँगोबाट खसिया जस्तो भएको छु है। 182 सिट चाहिँ मतलब के हो भने रासोपाले ल्यायो भन्दाखेरि त्यत्रा पुराना काङ्ग्रेस कहाँ गए, कम्युनिस्ट कहाँ गए, माओवादी कहाँ गए, मधेसवादी दल कहाँ गए, सर्लक्क चाहिँ सोरेर चाहिँ मतलब के हो भने घन्टी कसरी आयो होइन। त्यसमा तपाईँ पनि छक्क पर्नु भएको छ, म पनि छक्क परेको, जनता पनि छक्क परेका छन् है। अब त्यो चाहिँ अचम्मित भयो के भने यो नेचुरल होइन कि ल्याइयो कि जित्यो कि जिताए थाहा भएन, अहिलेसम्म कसैलाई थाहा छैन। अहिलेसम्म नि यो चाहिँ घन्टी पार्टीलाई जिताइयो कि जिते, यो अहिलेसम्म मतलब के भने कन्फ्युज छ। हेर्नुहोस्
जे होस्, बालेन सरकार चाहिँ सुदन गुरुङलाई गृहमन्त्री दोस्रोचोटि बनाउनको लागि कति हतारिएको रहेछ भन्ने कुरो आज देखियो। किनभने आज बसेको मन्त्री परिषदको बैठकले मात्रै सुदन गुरुङप्रति बनेको त्यो छानबिन समितिको प्रतिवेदन स्वीकार्ने भनेर आज मात्रै निर्णय भएको थियो र आजै सुदन गुरुङलाई गृहमन्त्री नियुक्ति पनि गरिदिए भनेपछि कति हतार के हेर्नुहोस् त, सुदन गुरुङ नहुँदा यस बालेन सरकारलाई त यति धेरै अप्ठ्यारो दुःख भइरहेको रहेछ नि त।
होइन, अब धरपकड गर्नको लागि सुदन गुरुङ अलि सजिलो देखे उनले होइन, बालेनजीले अब गरे पनि हो होइन। 24 घन्टा नबित्दै मतलब केपीलाई थुनेकै हो होइन।
ओलीलाई थुनेकै हो।
लामो अवधि नसके पनि 2-4 दिन 5-10 दिन त थुने, लगेर अस्पतालमा राखिदिए, हङ्गामा त मचाए। अब अहिले पनि त फेरि मचिन्छ। अब अहिले केपीको चाहिँ नि सेक्रेटरी अख्तियारमा मुद्दा खेप्दैछन्, अब उनी पनि थुनिन्छन्, तुरन्त थुनिन्छ, यसमा त अर्को कुरै भएन।
अब आज 3 बजे सुदन गुरुङले शपथ खाँदैछन्, भोलिसम्म को पक्राउ पर्ला त ठुला माछा आज? अब
अब भोलि त भन्न सकिन्न, एक हप्ताभित्र अब धेरै मान्छे पक्राउ पर्छन्, गर्छन्,
सुदनले गर्छन् है, सुदनलाई ल्याएकै त्यसैको लागि हो
ल्याएकै त्यसैको लागि हो। हतियार यो बन्चरो चाहिन्छ नि रुख काट्न चाहिन,
भनेपछि सुदन गुरुङ भनेको एउटा पक्राउ, नेताहरूलाई पक्राउ गर्ने हतियार बने।
हतियार बने मतलब के भने सुरा छन् होइन, उनलाई अरूसँग मतलब छैन, कामसँग मतलब छ होइन। 2 महिनामा बोल्दा नि बोल्दैन भनेका छन्, अब बोल्छ नि बोल्दैन हेरौँ, बरु नदियो भनेको छ, हामीले बताइदिनु नि भएन अहिले त होइन त।
फोटो पनि नखिच भनेको छ, बधाई पनि नदेऊ भनेको छ। हो
हेरौँ अब जे जे हुन्छ, अब सहनै पर्छ, के गर्नु, नेपाल हो, नेपालको हामी नागरिक हौँ। अब
होइन, सुदन गुरुङसँग चाहिँ त्यस्तो के शक्ति थियो जो अरूसँग थिएन? किनभने यतिका समय जस्तो सुदन गुरुङ गृहमन्त्रीबाट बाहिरिसकेपछि त यो एक महिनाको बिचमा त कोही पनि पक्राउ परेनन्, पक्राउ परेका जति पनि सबै छुटेर गए। यति यो गर्ने मान्छेहरूले भन्छन् गृहमन्त्रीले गर्ने हो र सरकारले गर्ने हो नि, प्रधानमन्त्रीले निर्णय गर्ने हो नि भन्ने कुरा हुन्थ्यो, तर यहाँ त गृहमन्त्रीले नै रहेछ गर्ने कुरो त जस्तो देखियो नि होइन?
होइन गृहमन्त्री होइन, यो सरकारमा मतलब के छ भने अलिकति आँट भएको मान्छे देखिएन कि, सबै चाहिँ नि मतलब एसम्यान परे, केटाकेटी सिधा सादा होइन, र अलि हिम्मतवाला कोही देखिएन।
हो
सुदन गुरुङ एउटा मात्रै हिम्मतवाला थियो, जसलाई चाहिँ नि मतलब के भनेदेखि यिनीहरूले राजीनामा गराए।
गराए।
फेरि मात्रै उसको आवश्यकता महसुस भयो, हो आए। अब यिनले कति विध्वंस गर्छन् त्यो पछिको कुरा अहिले बताउन सकिन्न।
अब सुदनले विध्वंसै गर्ने हो आएर, राम्रो विध्वंस गर्छ कि नराम्रो विध्वंस गर्छ?
विध्वंस त विध्वंसै गर्छन् यिनले, विध्वंसै गर्छन्, विध्वंसै गर्छन्। ल होइन, अब यो के भने ठिक ट्र्याकबाट चाहिँ मतलब यो राज्य सञ्चालनै भएको छैन। त्यस कारणले अब उनले राम्रो किसिमबाट त गर्दै गर्दैनन् नि, फटाफट राति 9 बजे चाहिँ 5 बजे गएर चाहिँ समात्नु पर्ने आवश्यकता थियो त केपी शर्मा ओलीलाई के बिगारेको थियो तिनले, आखिर के बिगारेर हिँड्छन् है। अब यो मानवाधिकारको चाहिँ नि के अरे आयोगको चाहिँ नि प्रतिवेदन आयो होइन, भोलि मानव मतलब अधिकारको चाहिँ जुन चाहिँ नि प्रतिवेदन छ त्यसलाई समात्ने हो भने त रविलाई नै समात्नुपर्छ, समात्छ नि समात्दैन उनी, आफै पनि समातिन्छन्।
पर्छ, आफै पनि समातिन्छन् नि।
अनि गर्ने के भन्नुहोस् त।
लुकाएर कति लुक्ने, कति छुपाएर कति छुप्ने। अहिले भएको सांसदहरू चाहिँ सिंहदरबारमा चाहिँ आगो जलाउनेमा सम्मिलित भएका फोटाहरू बाहिर निस्केका छन्, कसलाई समात्ने बताउनुहोस्?
हो जी होस्। अब सुदन गुरुङको काम भनेको मान्छे समाउने नै हो, त्यो चाहिँ त्यसमा चाहिँ कुनै
मान्छेसम्म नि कारबाहीमा ल्याउने, मतलब काम गरेको हो भनेर पनि देखाउने हो
तडक भडक देखाउनु पर्यो।
है, काम गरेर देखाउने, त्यो देखाउँदा फाइदा पनि छ। अब जस्तो अहिले उनकै पार्टनर भनिएको चाहिँ दिपक छन्, दिपक अहिले जेलमा छन्, अब उनलाई अझ कडा चाहिँ सजाय दिने हुन् कि उनले, अनि अर्कै किसिमबाट चाहिँ गर्ने हुन् कि, हुन त कानुनद्वारा गर्ने हो, तर पनि गृहले चाह्यो भने अरू अरू मुद्दा पनि लाग्न सक्छ तुरुन्तै,
तर यो कस्तो नयाँ सरकारमा पनि यो एउटा परिपाटी चाहिँ अब बस्यो कि कुनै पनि काण्ड लाग्यो मन्त्रीहरूलाई, काण्ड लाग्यो चार्ज लाग्यो भने राजीनामा देऊ, चोख्यौ, अनि फेरि आएर फेरि मन्त्री बन, त्यो नजिर बस्यो।
होइन? त्यस्तो अवस्था त अरू कसै त्यो नजिर बस्यो भने त्यस्तो किसिमको अवस्था अरू मन्त्रीलाई हुँदैन।
अब
जस्तो कतिवटा मन्त्री खुस्किए नि, खुस्किए खुस्किए भयो नि, बब्लु कता गयो
बब्लु त आएन, के अरे श्रम मन्त्री दिपक छैन ऊ त,
है? होइन, त्यो अर्को के दिपक कहाँ गयो खै? अन्त
भने सुदनलाई मात्रै त्यो छुट हो, सुदनलाई विशेष छुट
सुदनलाई चाहिँ सुदनलाई विशेष छुट देखियो, तर त्यो लामो अवधि जाँदैन, किनभने सुदन पोलिटिकल मान्छे पनि होइन।
भनेको। अब सुदन गुरुङको दोस्रो पटकको यो गृहमन्त्री पद कहिलेसम्म टिक्छ?
टिक्ला अब 6 महिना त टिक्ला, 6 महिना त टिकिहाल्छ।
6 महिना चाहिँ टिक्छ है, त्यहाँभन्दा बढी चाहिँ जाँदैन।
त्यहाँभन्दा त मतलब के यही बालेन सरकार त जान्छ जाँदैन, अब विचार गर्नुपर्ने अवस्था आइसक्यो अहिलेको तरिकाले। त्यसैले भन्न सकिन्न कि
जो सुदन गुरुङ त एक किसिमले त भाग्यमानी मान्छे हो नि होइन, दुईचोटि गृहमन्त्री बन्यो भनेर पोर्टफोलियो त देखाउन पायो नि,
दुईचोटि त्यही त
दुईचोटि बालेन सरकारको गृहमन्त्री, अरू भने एकचोटि मात्रै हुन्छ लामो समयसम्म जाँदाखेरिमा, ऊ दुईचोटि भयो।
भयो। हो, हेरौँ अब यो चाहिँ अहिले केही बताउन सकिने अवस्था छैन कि नेपालमा। नेपाल कहाँबाट चलेछ, कसरी चलेछ, केद्वारा चलेछ, अहिले बताउन सक्ने अवस्थै छैन। म त अन्यलमा छु पक्का कुरो।
फेरि अचम्मको कुरा त के पनि भने आज सुदन गुरुङ सँगसँगै महावीर पुन पनि मन्त्री बनेर हेर्नुहोस् त, महावीर पुनले पनि आज शपथ खाँदैछन्। विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पनि पड्काए, एक्लै सांसद भई पनि हेर्नुहोस् त,
एक्लै सांसद भए पनि पड्काएर फेरि मतलब उनकै माग अनुसार चाहिँ यो
4 करोड 4 अरब बजेट पनि छुट्टियो विज्ञान प्रविधि मन्त्रालयलाई।
हो ठिक छ, यिनी त काम गर्ने मान्छे हो, यसले उनमा शङ्का नगरौँ।
महावीर पुनमा चाहिँ शङ्का नगर्नु।
उनको ढङ्ग नपुगेर चाहिँ बिग्रिने बेग्लै कुरा हो। लगभग मतलब उनी चाहिँ नि घुस खाने घुस खुवाउने चाहिँ हुँदैनन्। उनको बुद्धिको कारणले गर्दा काम बिग्रियो भने अब उनी जिम्मेवार छन्
घुस खाने घुस खुवाउने त सुदन प्रधान पनि हुँदैन नि।
होइन। अब त्यो छ छैन थाहा छैन हामीलाई।
अस्ति नै प्रहरीको ड्रेसको कुरा गर्नुभएको थियो,
होइन, ड्रेसको कुरा त अहिले पनि भन्छु म, यदि ड्रेस चाहिँ मतलब उनले चेन्ज गर्यो भने त्यहाँ चाहिँ मतलब के भने करोडौँको चाहिँ हेराफेरा हुन्छ कुरो चाहिँ।
त्यो सेटिङ मिलाइराखेको थियो अस्ति नै। अब
त्यो नमिलाए कसरी बोल्छ त, किन बोल्ने होइन? त्यो बोलेपछि त पुऱ्याउनु पऱ्यो। फेरि अब अहिले के अरे ड्रेस कुरेर बसेका छन् पुलिसहरू बिचरा होइन। गृहले चाहिँ नि
सुदन गुरुङ नआले गर्दा त्यो काम नभए होला, सुदन गुरुङ आयो अब हुन्छ।
हो अब हुन्छ भने त्यो अब मतलब के ठेकदार को छ, यी दिपककै मान्छे त होला नि, अरू त होइन। फेरि सारा चाहिँ मतलब प्रहरीका चाहिँ नि मतलब ठेकदार त उनीहरूकै मान्छे छ, त्यहाँनिर के हुन्छ?
हो
त्यस कारण अहिले नगर्लान्, अहिले तत्काल नगर्लान्।
तत्काल नगर्ला, यो 2 महिना नगर्ला नि।
तर मैले यसलाई खबरदारी हामीले चाहिँ नि अब पब्लिकली गरे हुनाले अब अहिले पनि बोलियो, त्यस कारणले यो नहोला।
महावीर पुनको चाहिँ के हुन्छ? महावीर पुनलाई त भन्थे नि त मान्छेहरूले सत्ता पक्ष नै हो महावीर पुन, प्रतिपक्ष होइन भन्थे। आज प्रमाणित गरिदियो होइन त महावीर पुनले।
सत्तापक्ष त भइगयो त अब मन्त्री
त्यही त अब प्रमाणित भयो नि त। अस्ति नैदेखि भन्थे नि मान्छेहरूले उहाँ प्रतिपक्ष होइन, उहाँ सत्ता पक्ष नै हो।
हो
हुन त उहाँले पहिलो दिनै भनेको त म न सत्ता पक्ष न प्रतिपक्ष न म त स्वतन्त्र भन्नुभएको थियो।
ऊ सत्तापक्ष प्रतिपक्ष काम पक्षका हुनु नि होइन, काम गरेर देखाउन सक्छ सक्दैनन्, उनलाई चाहिँ अब कति सहयोग हुन्छ ब्युरोक्राट्सबाट होइन, अर्थ मन्त्रालयबाट। अब नचाहिने किसिमको चाहिँ निर्णय गरेर भरे चाहिँ मतलब के जोखिममा पैसा जोखिममा पार्न लाग्यो भने उनलाई पनि रोक्छन् होइन। अब हेरौँ अब त्यो मतलब के भने उनको एउटा मतलब गर्छु भन्ने एउटा साहस छ, गोली छ होइन, र उनले एटलिस्ट घुस खाँदैनन् है, यति चाहिँ पक्का हो। उनले घुस खाँदैनन्, उनले राम्रो चाहिँ मतलब के जुत्ता किन्दैनन् होइन, उनले राम्रो चाहिँ लुगा पनि लाउँदैनन्, र उनले काठमाडौँमा घर पनि बनाउँदैनन्,
गाडीको त रवैया पनि देखाइ हिँड्दैन, गाडी अगाडि पछाडि गाड लाएर पनि हिँड्दैन।
हिँड्दैनन्।
त्यति चाहिँ जे होस् हामीले गर्व गर्नुपर्छ।
अब त्यो चाहिँ मन्त्रालय कस्तो पर्छ त्यहीँ ढिँडो पकाएर खान्छन्, पहिले पनि खाएकै हुन्, त्यहीँ सुत्दिन्छन् आनन्दले।
ती सुत दिन्छन्।
तर वास्तवमा हामीलाई त्यस्तै किसिमको मन्त्री पनि चाहिन्छ कि तलब नलिने, ढिँडो मात्रै खाने, गाडी नचढ्ने, रवैया नगर्ने, पछाडि मान्छेहरू नलगाउने त्यस्तो मान्छे चाहिन्छ। ठिक छ उनले,
अब सुदन गुरुङले जुन 2 महिना जति चाहिँ मेरो फोटो भिडियो पनि नखिच्नु, मेरो अगाडि पछाडि नहिँड्नु भन्ने कुरा गर्थे नि, त्यसको कारण चाहिँ के हो? 2 महिना चाहिँ मलाई काम गर्न देऊ मजासँगले भन्नु खोज्नु भयो।
त्यही होला, त्यो होला। अब उनको बोलीमा हामीले किन माने लगाइराख्ने? उनको कुन चाहिँ बोलीले अब मतलब के भने बालेनलाई खुसी तुल्याउने हो त्यो गर्छ। नेपाल र नेपालीको खुसी भने त पछि आउँछ।
बालेनको खुसी हेर्छ सुदनले पनि।
बालेनको खुसी नि त हो नि, बालेनले त दोस्रोचोटि किन गृहमन्त्री बनाउने? किनभने त्यो मन्त्रालयमा गृहमन्त्री बन्ने खालको मान्छे रहन्छन्। अब उनी नै गृहमन्त्री बन्नु भएन, ढकपक गर्नु भएन।
अहिलेसम्म त थिए नि त।
तैपनि एउटा स्ट्याटस लेखेको चाहिँ सचिवलाई लगेर चाहिँ मतलब के भनेदेखि 7 घन्टा पुलिसको घेरामा राखिदिए, त्यो हुनै नसक्ने कुरा, गर्नै नहुने कुरा।
राखिदिए।
कसैको इज्जत हुन्छ हेर्नुहोस्, त्यो
कहाँ इज्जतको धज्जी उडाइदिने, फेसबुकमा स्ट्याटसै लेखिदिने बालेनले त।
कसको
मलाई पनि राजदूत बन्न मन छ भनेर लेखेन नि त बालेनले, व्यङ्ग्य हाने नि त जे भयो नि
त्यो त उनको आफ्नो मतलब के भने व्यङ्ग त उनीहरूको बचपना देखाएको, त्यो त झन् बचपना देखाएको हो नि, परिपक्व भएन नि।
वर्तमान है।
म पनि उस्तै त हो नि, पुष्कर जस्तै त हो नि, ल मलाई पनि चाहियो, हे म पनि रोएँ भनेर भने जस्तो कुरा आयो। त्यो बचपना हो कि बचपना, सबै यसो हेर्न खै नाटक चलिरहेको छ हेर्नुहोस्।
सबै सरकारमै त्यस्तै छ नि। अब बालेन शाह आफै त्यस्तै छन्, सुदन गुरुङ त्यस्तै हुन्, त्यस्तै मान्छे चाहिन्छ फेरि बालेन शाहलाई ल्याए, त्यस्तै मान्छेलाई फेरि आज दोस्रो पटक गृहमन्त्री बनाएर।
सबै हो हो।
म्याच्योर मान्छे त को छ र होइन? अहिलेको शिक्षा मन्त्री त्यस्तै छ, हेर्नुहोस् त, खेली हिँड्छन्, कमेन्ट गर्छन् बालेनको त्यस्तै पोस्टमा, उरेन ठेलो उरेन ठेलो सबै।
अब अहिले चाहिँ ठिक छ, हेरौँ, हेर्नुपर्छ हामीले। अब हामीले सहने बाहेक केही उपाय छैन। देश कसले चलाएको छ थाहा छैन होइन, अब कसरी चल्छ त्यो पनि थाहा छैन। अब स्मुथली चल्छ कि विध्वंस भएर चल्छ कि लस भएर चल्छ कि त्यो पनि थाहा छैन। म अर्थ मन्त्रालय चाहिँ मतलबबाट चाहिँ मतलब के भने लिकेज भएर, अर्थमन्त्रीबाट लिकेज भएर 700 काण्ड आइरहेछ।
त्यता अर्को काण्ड आइरहेछ,
अब त्यो कुरो बालेनले आँखा चिम्लिन्छन् कि त्यसलाई कारवाही गर्छन् कि, त्यसलाई कारवाही गऱ्यो भने सारा चाहिँ मतलब के भने रासोपाको चाहिँ रविको ग्रुप सिद्धिन्छ, फुट्छ नि, स्वाट्टै फुट्छ।
गुट फुट्छ फेरि।
लौ त वाग्लेलाई छुन त अहिले ठ्याक्कै चाहिँ तपाईँको 40-60 हुन्छ,
60 कता
रविपट्टि जान्छ नि, 60 त जान्छ।
जान्छ? अहिले बहुमत रविपट्टि नै छ हो।
नभए चाहिँ तपाईँको चाहिँ यत्रो काम गर्छ भने रवि अब भारत भ्रमण गरेर आइसके होइन,
हिजो सर्वदलीय बैठकै गरेका अरे, सफल भएन है।
त्यो त सफल भएन, त्यो सफल भएन। किन सर्वदलीय भने के, कमसेकम सर्वदलीय भनेको गभर्मेन्टले आफ्नो सरकारले आफ्नो पक्षमा ल्याउनुको लागि सबै दलहरूलाई ल्याएर कुराकानी गर्ने। अब रविलाई कसले पत्याउने? रविले सासै नै हाँकेका छैनन्, रविलाई के भन्नु?
हर्कहरू बाहेक त अरू त पत्तैहाल्यो नि,
होइन, पत्याए पनि तपाईँको छैन त्यहाँ। अब गगन गएन, गएनन्, एमाले गएनन्, होइन पार्टी कसले के बोल्ने भने अब मूलमूल पार्टीको मूलमूल अध्यक्ष नगएपछि त सिद्धिएन, के मतलब त्यो, के आउटपुटै केही भएन नि, त्यो त्यत्तिकै जम्मा भए चिया खाए सिद्धियो,
आफू नगए पनि त त्यहाँको पार्टीमा अरू मान्छे त पठाएको थियो नि त। त्यसको कुनै अर्थ भएन।
के अर्थ भएन।
अहिले अब फेरि संसदहरूले जुन सांसदमा एक किसिमले गतिरोध गरिराखेको छ, अब आजबाट त सभामुखले पेलेरै सदन चलाउन थाल्नु भएको छ फेरि।
त्यो त चलाइहाल्छ नि, त्यो सबैको पालामा चलाउने तरिकै त्यो हो सभामुखले। यसमा त अझ बढी छ, यहाँ त 51% मात्रै हो भने पनि ठोकिदिन्छ, गोद्या गोदै हुन्छ भन्ने हुन्छ हात उठाउनु, हुन्न भन्ने हुन्न भनेर हात उठाउनु भने हुन्छ भन्ने धेरै आयो भन्ने चाहिँ सिद्धि हो, भोटिङ हुने होइन के पनि, सभामुखको बोलीमा छ। ल पास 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 भयो भने त्यो थपडी बजाइ त सिद्धियो।
हिजोतिर चाहिँ किन त्यो स्थगित गरी गरी नाटक गरेर, त्यसो भए पेलेरै चलाउनु रहेछ त किन नाटक गरेर त
ठिक छ, कहिलेकाहीँ नाटक पनि गर्नुपर्छ नि, देखाउनु पऱ्यो नि। अब सुदन गुरुङ गृहमन्त्री भइसकेपछि अब के हुन्छ त्यहाँको अवस्था हेरौँ, त्यो पनि त्यहीँ रासोपाकै मान्छेले कति रियाक्ट गर्छन् हेर्नुहोस् न।
सुदन गुरुङलाई?
होइन, अब यो गभर्मेन्टलाई अब अहिले धमाधम तपाईँको हेर्नुहोस् न, अमरेश सिंह बाहिर निस्के,
ए किन निस्के
अब अलिअलि यसो रन्जु दर्शना निस्किन खोजिरहेको छिन् है, हो किन उसको स्ट्याटस हेर्नु भएन, बालेनको चाहिँ स्ट्याटसमा उसले लेखेको कमेन्ट
हो र? कि प्रधानमन्त्री बन्नुपर्छ कि राजदूत बन्नुपर्छ, दुइटै बन्न पाइँदैन भनेर लेखेको छ।
अनि भने के त भने
छोड प्रधानमन्त्री भन्नु खोज्या त।
भनेको भने तिमी प्रधानमन्त्री छोड यो नचाहिने कुरो नगर भने हो नि त। अब ऊ आउट भयो त्यो ग्रुपबाट। अब उनी ग्रुपको पनि होइनन् तिनी,
ए अर्कै पार्टीका हुन्।
अर्कै पार्टीका हुन्, विवेकशीलका होइन।
अब कसले कसले टिकट लिए लिए नि, अब त्यो भुलमा को को छिरे छिरे, अब त्यो सबै
हुलमुलमा को को छिरे छिरे फर्किलिँदैछ अब।
अब क्लियर हुन्छ कि छिन्किने भन्छ नि, छिन्किन खै को यता पर्छ को यता पर्छ, हेरौँ 5-6 महिनामा सब क्लियर हुन्छ।
अब यो सुदन गुरुङले गृहमन्त्रीमा गइसकेपछि चाहिँ प्रतिशोधको तरिकाले चाहिँ मान्छेहरूलाई समाउँछ भन्ने सबैलाई डर लागेको छ। अहिले सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक भन्ने बित्तिकै फेरि सातो गइसकेको छ कतिको त, अब धेरैको गएको छ है।
धेरैको साह्रो गएको छ नि,
अब मलाई थुनिदिने हो कि भन्ने डर सबैलाई लागिसक्यो।
हो हो हो, एमालेको मान्छे त शीर्ष नेताहरू नै डराइरहेका छन्।
मुख्य गरी महेश बस्नेतको त सातो गइसकेको छ भन्ने छ अहिले।
हो हो,
सुदन गुरुङ गृहमन्त्रीमा फर्किने कुरा सुनेर महेश बस्नेतको त हार्ट एट्याक आउला जस्तो भइसक्यो भन्दैछ।
अब भन्नुहोस् न, अहिलेसम्म अख्तियारले केपीको चाहिँ नि मतलब सेक्रेटरी बज्राचार्यलाई है यसो तारिक सारिक मात्रै दिएको छ, फर्म भराएको छ। अब हेर्नु 2-4 दिनपछि थुना हालिदिएछ, थुना हालिदिएछ।
सुदन गुरुङ आइसकेपछि थुनामा। सुदन गुरुङ गृहमन्त्री नहुँदा त गृहमन्त्रीकै हैसियतमा प्रहरीहरू परिचालन गर्ने, प्रहरी मरेको ठाउँमा जाने, लास बोक्ने जाने, जेलभित्र गएर कैदीहरूलाई धम्क्याउने गर्थे।
हो,
झन् गृहमन्त्री बनिसकेपछि त सुदन गुरुङको रवैया के होला?
अब हेरौँ न, जे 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 होला उनीहरूले भोग्लान्, हामीले भोग्नु पर्दैन। किन चिन्ता गरे, देशले लस देश नोक्सानमा पर्छ, त्यो कुरो सबैलाई थाहा छ। जहिले पनि नोक्सानमा परिरहेछ, यसो यसो गर्दा पनि नोक्सान पर्छ, उसो गर्दा पनि नोक्सान पर्छ, देश त जसै पनि नोक्सान पर्छ,
अनि सुदन गुरुङ गृहमन्त्री नहुँदा पनि नोक्सानै परिरहेको थियो नि देश त,
नोक्सानै परिरहेको थियो होइन। उनी नहुँदा पनि नोक्सान थियो, उनी हुँदा पनि नोक्सान हुन्छ।
हुँदा पनि नोक्सान नै हो।
यो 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 लाइनमा ट्र्याकमा हिँडेकै छैन नि त,
भटाभट मान्छेलाई थुनिदिएपछि त देशमा सुशासन आएन र।
कसरी हुन्छ? कानुनद्वारा चाहिँ मतलब के भने काम कारवाही गरेर बस्नु परेन,
भटाभट समाउँदै थुनिदिने, निर्दोष रहेछ भने अदालतबाट छुट्छ, रहेनछ भने जाक्किन्छ।
सकिन्छ। अब त्यही त हुन्छ त, त्यही हुन्छ।
त्यो गर्दा राम्रै होइन र, सुशासन होइन र त्यो।
त्यो गर्दा एक किसिमको एउटा त्रासको अवस्था सिर्जना हुन्छ,
जो पहिला अपराध गर्नु त डर हुन्छ नि एउटा, मैले अलिकति खाएँ भने
डर हुन्छ त्यो त। अलिअलि त्यो पनि गर्नुपर्छ, अलिअलि गर्नुपर्छ,
केही समय यो लगाम बाहिर गएको कुरालाई लगाममा ल्याउन त्यो खालको स्ट्राटेजी चाहिन्छ।
ल्याउनुपर्छ। अब यता केपी शर्मा ओलीले नि मतलब उ गर्छु भनेका छन्, आन्दोलन गर्छु भनेका छन्। सबै चाहिँ नि मतलब के भने अहिले 6 लाख करिब एमालेका कार्यकर्ताहरू छन्, ती पनि त रुष्टै छन्, मधेस रुष्ट छ होइन।
छ।
अब सबै एकचोटि एकमत भयो भनेदेखि फेरि आन्दोलन हुन्छ।
फेरि आन्दोलन,
हेरौँ अब अलिकति समय त हेर्नु पऱ्यो।
फेरि आन्दोलन हुन्छ है।
किन नहुनु, यो आन्दोलन त रोकिँदै रोकिँदैन नेपालमा। यो आन्दोलन रोकिने किसिमको शासन व्यवस्थै आएको छैन।
प्रधानमन्त्रीले त्यो अस्ति त्यो सीमाको विषयमा सब अहिले संसदमा जवाफ खोजिरहेछ, प्रधानमन्त्रीको जवाफ, प्रधानमन्त्री आफै आएर नबोलिकन हुँदै हुँदैन भनेर छन् प्रतिपक्षीहरूले। जवाफ दिन्छन् त बालेन शाहले?
अब जवाफ दिनु त उही बेला दिनु पर्दैन, अब नदिएपछि सिद्धिहाल्यो नि।
अब अझै पनि सच्याउनु पर्छ भन्छन् नि, अब दिन्न।
अब रात गयो अगराठ पलायो भन्छ नि। अब अर्को अर्को इस्यु आउँछ, त्यो इस्यु सानो भइहाल्छ नि। अब अर्को इस्यु आएर अहिले फेरि यो राजदूतवाला इस्यु आयो, सुदनको चाहिँ नियुक्ति आयो, अब यो मोडिहाल्यो नि।
ए सुदनको आयो, राजदूतको आयो, अब सुदनले के के गरिदिन्छ, उथल पुथल गरिदिन्छ, सबै बहस त्यतातिर केन्द्रित हुन्छ।
हो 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 सुदन त गएर चाहिँ पुलिसको चाहिँ कार्यालयमा जसरी राति बस्यो नि अस्ति 13 गते पछिको राति होइन,
सुदनले भट्टाभट समाइदिन्छ अपराधीहरू। रातभरि त्यहाँ बसी बसी
बसेपछि राति नै समाते।
विरोध गर्ने प्रतिपक्षी दलको नेताहरूलाई थुनिदिँदैन कतै सुदनले?
अनि थुन्न सक्छन्, तर प्रतिपक्षको नेताहरूलाई थुन्नु सक्दैनन्। तर अरू अरू पनि होला नि,
सक्छ होला, केही न केही भइहाल्छ काण्ड, अनि ती आधारमा समाइदिन मिलिहाल्छ नि।
केही न केही काण्ड त भइहाल्छ नि। हो हो
अब अहिले श्रम संस्कृति पार्टीको आएछ त ध्रुव राईको 600वटा बाँदर मारेको काण्ड, त्यसमै थुनिदिन्छन् अब सुदनले, मुद्दा परिसकेको छ,
हो हो, बाँदर त मार्न पाइन्न, पाइन्न।
पाइन्न, कानुन बमोजिम अपराध हो,
फेरि यता उसको पनि त हर्कको पनि त मोटरसाइकल हाँक्दाखेरि चाहिँ मैले ट्राफिक नियम उल्लङ्घन भएको छ।
त्यो त कारवाहीमा परिसक्यो त, परिसक्यो त्यो त 2000 चिट काटिसक्यो, भनेपछि भटाभट अब सुरु भयो,
हो त्यो पनि नराम्रो हो नि।
नराम्रो हो।
अनि 2000 चिट काटेर उसलाई चाहिँ बोलाएर चाहिँ मतलब के ट्रेनिङ दिन्छन् 1 घन्टा, त्यो नराम्रो भइहाल्यो नि।
भनेपछि सुदन गुरुङ आएपछि अब प्रतिपक्षलाई चाहिँ तल आउँछ,
तहलाउने होइन, अत्याउँछ अत्याउँछ अत्याउनु होइन, कहाँ हुन्छ?
अत्याउँछ नि एक किसिमले। अत्याउनु भनेको तल आएकै सरी त हो नि।
तह लाउने भने बेग्लै हो, अत्याउनु भने बेग्लै हो। अत्याउन फेरि आन्दोलन हुनसक्छ, तह लाउनु फेरि चुप लाएर बस्नुपर्छ। ठ्याक्कै उल्टो कुरो हो कि तपाईँको, फरक हो नि।
ए अत्याउने र तल आउनु छुट्टै हो। त्यहाँ विरोध गर्न त सक्दैन नि कमसेकम संसदमा, बोल्यो कि पोल्यो जस्तो अवस्था हुन्छ।
अब हेरौँ,
बोलेपछि सुदन गुरुङको टार्गेटमा त्यो मान्छे पर्यो, भोलि त्यसको के काण्ड खोतालेर थुनिदिन्छ थाहा छैन।
बुलेट बुलेट जस्तो छैन, आएपछि डाइरेक्ट लागि हो
को बोल्यो यसो हेर्छ, बेलुकाबाट रिसर्च हुन्छ उसको बारेमा, सात पुस्तै निकाल्छ सुदन गुरुङले, बेलुका थुनिदिन्छ।
सुनिन्छ।
त्यसपछि बोल्न डराउँछ जो पनि।
हेरौँ अब अलिकति अलिक दिन हेरेपछि थाहा हुन्छ।
निरङ्कुशतातर्फ अघि बढ्न पनि सक्छ यो किसिमले मुलुक, होइन?
के हो?
अब भन्न सकिन्न।
बालेनले साथ दिइहाल्छ?
होइन, बालेनले त साथ लिनको लागि त मतलब
बालेनलाई सुदनको साथ चाहियो कि सुदनलाई चाहिँ बालेनको साथ चाहियो खासमा?
सुदनलाई चाहिएको बालेनको साथ।
अनि अहिले बालेनले किन चाहिँ मोरी हत्या गरेर सुदनलाई नि सुदनलाई पनि चाहियो, बालेनलाई पनि त चाहियो रहेछ नि त।
ल्यायो? अब त्यो दुइटैको दुवैको आवश्यकता दुवैलाई रहेछ कि
एक आपसमा
पर्याय भनौँ न। अब उसको शक्तिमा, उसको आडमा ऊ शक्तिमा गयो, उसको आडमा यो शक्तिमा भने त्यस्तो किसिमको रहेछ। अब बुझ्दा
शक्ति सन्तुलन यसरी मिलेर
भने जनताले गरेको होइन, जनताले चाहेको होइन रहेछ भनौँ न।
भनेपछि केही यहाँ खेल छ, षड्यन्त्र छ,
खेल छ, त्यो निस्किन्छ एक दिन एक दुई दिनपछि निस्किन्छ।
त्यो निस्किया दिन बालेन पनि रहँदैन, सुदन पनि रहँदैन।
अब दुइटै त भन्न सकिन, एउटा रहँदैन,
दुइटामा एउटा चाहिँ जान्छ,
अनि अर्को चाहिँ केही समयपछि जान्छ, त्यस्तो हुन्छ।
त्यस्तो ल, हस्, समय समाजको लागि धेरै धन्यवाद छ।